होइन, यो कुरा अर्को चेन्ज भयो क्या।
तर त्यो भोलि घटाइदिनु भयो भने त म त फालिदिन्छु।
दिपेन्द्र सरले नसोचेको सेक्टर, नसोचेको स्क्रिप्ट भन्ने कुरा गर्नुभयो आज है, धेरै पछि निफ्रा भन्ने अरू अरू कुरा आयो। दिपेन्द्र सर, यो कुरा के हो? फाइनेन्स भन्नुहुन्छ त सधैँ, अनि फेरि आएर आज चाहिँ फेरि कुरा अर्कै पनि हुनसक्छ भनेर हामीलाई कन्फ्युज।
मेरो कुरा स्पष्ट छ। म 6 महिना फाइनेन्समा छु। त्यो 6 महिना म कुनै अरू सेक्टर एकुमुलेट गरेर आउँछु। त्यो 6 महिना जुन मेरो ब्रोकरै छैन त्यहाँबाट भइरहेको हुन्छ। त्यो 6 महिनापछि म झ्याप्पै त्यहाँ अब किनभने अब कति लो क्याप चलाउने, कति लो क्याप चलाउने,
है कुरा आयो।
पैसा धेरै भएपछि हाई क्याप पनि त चलाउनु मिल्छ नि।
अब दाइले लोक्याबाट कमाएको पैसा अरूतिर हाल्न लागिसक्नु भयो क्या, तपाईँलाई थाहै छैन। यसै प्रोफिट भाइले 2600को इन्डेक्स प्रेडिक्ट गरेर दिपेन्द्र दाईसँग, दिपेन्द्र दाईले खेलाउनुहुन्छ, माथि लानुहुन्छ, लग्नुहुन्छ, दिपेन्द्र दाईसँग किन त्यो अरू यस्तो उस्तो भन्न जानु भन्ने हिसाबले पो दाईको रुममा गएर खुल्दिनँ त म। खै तपाईँहरूले दाईले यहाँ त अहिले सिधा रूपमा स्पष्ट भनिदिइराख्नु भएको छ नि तपाईँहरूलाई। अब दाईको कुरा मान्ने नमान्ने तपाईँहरूको आफ्नो आफ्नो डिसिजन।
भोलि सबले फाइनेन्स बेच्ने भयो अब।
6 महिनालाई बेच्न आँटिनु पर्ने अवस्था छैन।
दिपेन्द्र दाइले एचआइडिसिएल चाहिँ चलाउनु भएको है भन्ने हल्ला चाहिँ थियो, म त थिइनँ त्यो बेला मार्केट।
होइन, अहिले जमानामा त तपाईँको एचआइडिसिएल खेलाउनु भएको, मेगा ब्याङ्कलाई खेलाउनु भएको होइन, यी कुराहरू त तपाईँहरूलाई सर्वविदितै छ नि, हो कि नै भन्नुहोस् त, होइन?
एमएलबिएल पनि हो क्या फेरि।
त्यो हिसाबले अब दाइले आफै भनिसक्नु त म 6-7 महिना कुनै सेक्टरलाई एउटा राम्रो र्यालीमा लिएर जान्छु र त्यो र्यालीमा लग्दै गर्दा पनि मेरो एउटा अनसिन ब्रोकरबाट चाहिँ अरू सेक्टरहरू अरू कलेक्ट भइरहेको हुन्छ र त्यतातिर पनि माल आउने चान्सेस छ भनेर दाइले त भनिसक्नुभयो त अहिले भर्खरै आफै।
हो, प्रोफिट भाइले एकदम सही सही।
प्रोफिट भाइ 6-7 महिना होइन कि अब एक वर्ष चलाउनुहुन्छ। किन चलाउनुहुन्छ थाहा छ? किन भनिदिउँ? मार्केट बेरिसमा जाँदैन। अब जाने मार्केट यही 2200 भन्दा माथितिर बुलिस अथवा चाहिँ साइड यसैको माथिको साइडवेजमा हुँदै हुँदै बुलिसमा जाने हो। के को 6 महिना, एक वर्ष चलाउनुहुन्छ नि, सिधै थाहा छ नि हामीलाई। एक वर्ष के उस्तै पनि 2-3 वर्षै के हुन्छ ठेगान छैन।
तपाईँ अघि भर्खरैसम्म तपाईँसँग कुन सिएफसिएल कुन कुन ब्रोकरमा कति हुन्छ भन्नुहोस् भनेर भन्ने बेलामा अब सिएफसिएलमा मैले हात उठाइदिएँ है भनेर दिपेन दाईले भन्दाखेरि तपाईँ हक्कानिनी मान्छे। अहिले फेरि दाईले अब म फाइनेन्स छोडेँ भन्दै गर्दाखेरि फेरि फाइनेन्स चाहिँ अब 5,000 10,000 पुऱ्याउनुहुन्छ भन्नेमा फेरि विश्वस्त हुनुहुन्छ दाई तपाईँ, होइन सन्जु दाई?
फाइनेन्स 5000 पुग्दैन भने यसपालि फाइनेन्स 5000 पुगेन नि भन्नु मलाई ल। यसपालि म पनि ठोक्का गरिदिन्छु, यसपालिको टार्गेट फाइनेन्सको 5000 हो, म पनि भनिदिन्छु। यो त सजिलै प्रेडिक्सन गर्न सकिन्छ।
ल,
सन्जु दाईले त 5,000 पुऱ्याउने कुरा गर्नुभयो त दिपेन दाई।
यो कुरामा समर्थन छ सन्जुजीलाई। त्यसैले अहिले 6 महिना म फाइनेन्समै छु, चिन्ता नगर्नुहोस् होइन। दुई चारवटा लोन पनि ल्याउँला फाइनेन्स। यो के भन्छ तपाईँको मौद्रिक नीतिमा यसो क्याप खोलिदियो भने त मार्केटले सेयरै हेर्न गाह्रो पर्ला।
होइन कि मलाई अचम्म लाग्छ क्या एउटा कुरो, फाइनेन्स 5000 इन्डिकेटर पुग्नलाई के गाह्रो छ र भनेको। 2400-2500 पुगिसक्यो, 5000 पुग्नलाई तपाईँले डबल पुग्नलाई तपाईँहरू हात दिनु भएको छ भने त सेयर मार्केटमा नबसे भइगयो नि, भागे हुन्छ क्या, भागे हुन्छ।
होइन होइन होइन, तपाईँले सन्जु बाबा एकछिन है, हजुरले अलिकति गलत बुझ्नु भएको छ है।
5000 पुगेन।
मेरो प्रिडिक्सन यो छ कि यो पल्ट एउटा स्टक तपाईँको फाइनेन्सको 5000 पुग्छ एउटा स्टकको दाम, र फाइनेन्स इन्डेक्स 10,000 पुग्छ है।
त्यही त, त्यही त।
अहिले लेखिहाल्नुहोस् यो कुरा, यो बुलमा फाइनेन्स इन्डेक्स 10,000 र एउटा स्टक 5000सम्म पुग्छ। तपाईँ यो एउटा कुरा एकदम स्पष्ट।
दाइले दोधारमा बनाइदिनु भयो यहाँ यार।
मेरो गल्ती भएछ, मलाई मेरो गल्ती बुझाइ भएछ। म त इन्डेक्स 5000 त कम कम पुग्छ थाहा छ मलाई, त्यो भन्न खोज्नु भएको कि भन्ने ठाने थिएँ। ल गल्ती भएछ बुझाइ।
एउटा स्टक भनेको होल सेक्टरको।
होइन सर, युट्युबमै सब रेकर्ड छ, टिप्नै पर्दैन सर, यहाँ पुरै रेकर्ड हुँदो रहेछ।
हाम्रो डिटर दाजु आउनु भएको छ। ल डिटर दाजु, हजुरको के छ? देवेन दाईलाई क्वेसन अथवा बजारको बारेमा के हजुरले बोल्न चाहनुहुन्छ?
एकछिन है, एकछिन।
ठिक छ, होइन मैले दाइको कुरा सुने।
एउटा एउटा फ्रेङ्क फ्रेङ्क लम्पार्डलाई म ब्लक गरेर यो रुमबाट निकालेँ है। ल, यहाँ मेरो दिमाग खराब छ भने तपाईँ यहाँ किन आउनु पर्यो भन्ने कुरा हुन्छ कि होइन?
एकदम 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 दाजु।
सो एकदम ल हजुर, कन्टिन्यू गर्नु, सरी है।
अह डिटर्स दाजु, ल हजुरको केही छ दाइ?
मेरो कुरा चाहिँ के भने फाइनेन्स 5000को पुग्छ भन्नुभयो, त्यसको आधार चाहिँ के होला? आधार त्यो बेस चाहिँ कज के होला? त्यो यत्तिकै पुग्छ कि त्यसको इकोनोमी पनि त्यो अनुसार ग्रोथ हुँदै पुग्छ कि 2-3 वर्षपछि पुग्ने हो कि कति टाइम लाग्छ कि के? What is the best cause behind that? Cause त चाहियो नि एउटा।
कज त थुप्रै छन्, एउटा छैनन् हजुर। तपाईँले हेर्नुभयो भने मार्केट इन्डेक्स 5000 पुगेको बेला तपाईँको फाइनेन्सको इन्डेक्स 10,000 पुग्छ। दोस्रो कुरा, किन 10,000 पुग्छ भने the lowest तपाईँको पब्लिक सेयर फ्लोटेड कुनै सेक्टरको छ भने त्यो फाइनेन्सकै छ। दोस्रो कुरा, जब तपाईँको नेप्सेको इन्डेक्स तपाईँको राम्रो हुन्छ त्यस बेला फाइनेन्सहरूको इपिएस राम्रो हुन्छ, किनभने उनीहरूसँग भएको सेयरको दामहरू बढ्छ र त्यसले गर्दा उनीहरूको नेटवर्थ बढ्छ, उनीहरूको इपिएसमा सुधार आउँछ। एनपिएलहरूले गर्दा जुन इपिएस अहिले माइनस आइरहेछ त्यो पोजिटिभ भइदिन्छ, एनबिए बिक्न थाल्छ, त्यहाँबाट पैसा उठ्न थाल्छ। सानो क्यापिटल भएको कुनै पनि कम्पनीमा अलिकति पैसा आउन बित्तिकै इपिएस वात वातै बढ्न थाल्छ। सो यति कारण छन्, अरू केही धेरै कारणहरू चाहिँदैन होइन। र फेरि मैले अहिले एउटा कुरा अझै थपेँ, ग्यालिलियोले जब यो दुनियाँ गोल छ भनेर भन्दा उसलाई पागल नै भनेको थिएँ होइन। जब मैले के भन्छ गोर्खा 105 रुपियाँ हुँदा यो 500 रुपियाँ पुग्छ भन्दा पागल नै भनेको थिएँ होइन। र आज मैले यहाँ 5000 पुग्छ भन्दा पागल नै भन्छन्। तर जसले सपना हेर्छन् तिनीहरूले पुरा गर्छन्, जसले हेर्नै सक्दैन सपना उसले के पुरा गर्छ। र अर्को एउटा कुरा अझै थपिदिन्छु यहाँ, यो मेरो व्यक्तिगत नितान्त व्यक्तिगत कुराहरू हुन् होइन। यसबाट प्रेरित भएर बाई सेल केही पनि नगर्नु होला। यो मैले नलेज सेयरिङको लागि कहाँ पुग्न सक्छ भनेर यो मार्केट भनेर मात्र आफ्नो विचार भने हो। यसबाट कसैले पनि प्रेरित भएर कुनै पनि एक्सन नलिनु होला। धन्यवाद।
दाजु मलाई एउटा सोध्नु मन लाग्यो, त्यो फाइनेन्सको एउटा स्क्रिप्ट 5000 पुग्दा होल इन्डेक्स चाहिँ 10,000 पुग्दा 500 भन्दा तलको कुनै पनि स्टक पाइँदैन होला त्यो अवस्थामा, होइन दाजु?
यसमा त म थपिहाल्छु नि। अघिल्लोचोटि मञ्जुश्री फाइनेन्स
हुन त अरू स्टकको बारेमा कुरा नगरौँ भन्ने पनि होला, अरू धन्दै कुनै पाइँदैन भन्ने अवस्थामा हो।
हजारभन्दा तल कुनै पाइँदैन, हजारभन्दा तल कुनै पनि फाइनेन्स पाइँदैन।
योभन्दा अगाडि मञ्जुश्री फाइनेन्स कसरी पुग्यो त? मञ्जुश्री फाइनेन्समा चाहिँ सेयर कारोबार भएको थियो आदि इत्यादिले गर्दा मञ्जुश्री फाइनेन्स फेमस थियो।
दिपेन दाई, हजुर यसो राजनीतिमा त छिर्नु भएको छैन, नेताको जस्तो कुरा त हुन्न नि।
मञ्जुश्री फाइनेन्स अगाडि कसरी चाहिँ अगाडिको बुलमा मञ्जुश्री फाइनेन्सले कसरी प्रफिट गेन गरेर कसरी अगाडि गयो, त्यही त हिसाब गरौँ न। फाइनेन्सले कुनै बेला कुनै पनि सेक्टरमा के राष्ट्र ब्याङ्कले नीति लिन्छ र कता के हुँदाखेरि त कतिखेर के प्रफिट गर्छ, उसको आफ्नो सम्पत्ति त छँदैछ, के हुन्छ ठेगानै हुँदैन क्या फाइनेन्स सेक्टरमा।
दाइ, आज यो डिजल पेट्रोलको दाम बढेको छ, यसले पनि बजारमा प्राय डिजल पेट्रोल बढ्दा बजार नेगेटिभ हुने, घट्दाखेरि पोजिटिभ हुने भइरहेको हुन्छ। यसले के असर गर्ला दाइ?
साँच्चै गजब कुरा भनिदिनु आज। अब यसको के जवाफ हुनुपर्ने?
होइन, पहिला पहिला डिजल पेट्रोलको भाउ बढ्दाखेरि बजार घट्ने, घट्दाखेरि बजार घट्ने देखिरहेको हुन्छु दाइ, त्यही भएर तपाईँलाई यसो सोधेँ।
तपाईँलाई याद छ, आजभन्दा म तपाईँलाई 20 वर्ष अगाडि लाउन चाहन्छु।
यसको जवाफ थियो। यसको जवाफ थियो।
हजुर दिनुहोस्।
त्यसको यो 2-4 वर्ष पहिला इलेक्ट्रिक गाडी थिएन, अहिले चाहिँ इलेक्ट्रिक गाडी छ, त्यसमा कभर भइहाल्छ।
ओह्रालो लागेको मृगलाई नि मतलब बाछोले पनि लखड्छ भने जस्तै अहिले होइन। अब अहिले बुल सुरु बियरिस बजारमा मतलब पेट्रोलको मूल्य बढ्दाखेरि बजार घट्ने एउटा घटिरहेको थियो, तर अहिले अब बुलमा हामी छौँ होइन। अब किन मूल्यसँग के मतलब भएर
होइन, हामी बिहारमा जहिले पनि यो पेट्रोलको भाउ आएको घटायो हुन्छ, त्यो दिन त्यसको भोलिपल्ट बजार ग्रिन हुन्थ्यो, तर बढेको दिन भोलिपल्ट जहिले रेड हुन्थ्यो।
बियरिसमा महँगी बढ्ने हिसाबले चाहिँ बियरिसको बेलामा चाहिँ महँगी बढ्ने हिसाबले चाहिँ होइन, त्यो कन्सेप्टमा चाहिँ के आधारमा चाहिँ सेलिङ प्रेसर आएको थियो होइन। तर अहिलेको अवस्थामा होइन, हामी अहिले बुल चरणमा प्रवेश गरेका छौँ। यो अवस्थामा चाहिँ 2-4 रुपियाँ पेट्रोल र मट्टीतेलको दाम, डिजलको दाम 2-4 रुपियाँ, 1-2 रुपियाँ मतलब त्यो बढ्दैमा घट्दैमा त्यसले कुनै असर गर्दैन है। यसमा ढुक्क हुनुहोस्।
होइन, अर्को कुरा तपाईँ त फाइनेन्स होल्डर आफ्नो आइडीमा लेख्नु भएको छ, त्यस्तै पर्यो भने तपाईँ डिजलको भाउसँग मतलब नराख्नु, पेट्रोल पम्प।
त्यो त अब एनएफएस 5000 पुगेपछि किन्ने हो दाइ।
अनि किन चिन्ता गर्ने? यहाँ पेट्रोल पम्प किन्ने कुरा गर्नुहोस्, यहाँ पेट्रोल डिजलको सानोतिनो भाउको कुरा।
दुईवटा पेट्रोल पम्प किन्नुपर्छ दाइ योपालिमा एनएफएस 5000 पुगेपछि।
एउटा कसैलाई गिफ्ट दिनु होला, एउटा आफू राख्नु होला है।
हस् sir, thank you thank you.
यही छाँट यस्तै छाँटो हो र यो तल आउनु नआउने हो भने एनएफएस 5000 त भन्दिनँ मैले, 3000 त स्योर देखिसकेँ। यहाँबाट 3000 त बुल मार्केटमा स्योर, अहिले नै 2000 देखिसकेँ मैले यस्तो
होइन, एउटा प्रश्न है, यो मेरो नलेजको लागि सन्जु बाबालाई सोधेँ है, यदि एनएफएस 5000 पुग्यो भने हजुरले के गर्नुहुन्छ ल? मलाई यसो जिज्ञासा लाग्यो।
5000 कि पुग्यो भने सर म सबभन्दा पहिला एउटा फरारी गाडी अथवा के किन्छु होइन, अथवा नभए पनि एउटा गाडी किन्छु।
किन्नको लागि त तपाईँले कलेक्ट गरेको हुनु पर्यो नि त एनएफएस दाजु यार।
अनि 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 अरू चाहिँ
अहिले तपाईँ किन्नु भएको छैन, पछि कसरी किनेर बेच्नुहुन्छ दाइ?
होइन त 5000 पुग्न पनि सक्छ, के ठेगान छ र? सेयर मार्केटमा केही भर छैन, केही कुराको भर हुँदैन सेयर मार्केटमा। यो मलाई थाहा छ, मलाई प्रष्ट देखाएको छु सेयर मार्केट मैले धेरै वर्षदेखि होइन। पुग्दैन भन्न सकिँदैन क्या, पुग्न सक्छ। तर 5000 चाहिँ एनएफएस पुग्यो भने चाहिँ मैले फरारी किन्छु।
होइन, हजुरले हजुर हजुर अहिले अलिकति डाइभर्ट हुनुभयो। फरारी गाडी किन्नुहुन्छ अनि बुझाउनुहोस् नि, अलिकति पुरा जानुहोस् नि सर।
फरारी गाडी किन्छु। फरारी गाडी किनेपछि अलिकति पैसा राख्नुपर्छ ब्याङ्क ब्यालेन्स, किन त्यसमा पेट्रोल हाल्नु पर्यो, मर्मत गर्नु पर्यो, नेपालमा हुँदैन, सबै थोक छ। अब अरू थोक त म घर सर त छँदैछ मेरो। अनि आनन्दसँग मजाले अनि त्यसपछि त्यसको पैसा जति छ नि अब बाँकी उब्रिया पैसाले अर्को स्टक किन्छु मैले, अर्को फाइनेन्स अथवा के किन्छु। अब के भन्नुहुन्छ, कुन चाहिँ अर्को 5000 पुग्नेछ त्यो किनेर बस्छु आनन्दसँग।
ल सन्जु बाबा, नेपालमा चाहिँ बाटो छैन, इन्डियामा लगेर गुडाउनुहोस् है, इन्डियामा लगेर गुडाउनुहोस्।
उहाँले हावामा उड्ने फरारी किन्नुहुन्छ, तपाईँ यहाँ फरारी मात्र रोडमा उड्ने आउँछ र हावामा उड्ने पनि आउँछ कि झ्याप्पै। यहाँ
दाइ यत्रो पैसा भएपछि नि मानव सेवाको लागि के गर्नुहुन्न सन्जु दाइ? मानव कल्याणको लागि पनि केही गर्नु पर्ला नि एनएफएस 5000 पुग्दा।
होइन, यो फेरि सेन्टिमेन्टल नबनाउनु, सेन्टिमेन्टल नबनाउनुहोस्। मैले गरिरहेको हुन्छु, पहिलेदेखि गरिरहेको मान्छे हो म पनि होइन। म यसै त आफै डेभलपमेन्ट सेक्टरको मान्छे हो, म गर्छु पनि, यसलाई त गरिहाल्छु नि त्यो त। यो सेन्टिमेन्ट म गर्छु।
उहाँले मानव सेवामा अहिले पनि गर्दै हुन्छ, पछि त एनिमल पिक्चर देखाउनुहुन्छ उहाँले, मान्छेलाई कुट्दै हिँड्नुहुन्छ। यत्रो पैसा भएपछि मान्छेले कुट्दै हिँड्छन् नि त्यहाँ।
मसँग जति कोसँग छ भनेदेखि।
म सक्दिनँ मान्छे कुट्न चाहिँ, तर मान्छे कुट्नु पर्दैन, म एनिमललाई माया गर्छु बरु।
ए उहाँले यसो त्यो चेन देखाउनु 50 तोला 50 तोला।
होइन, हामीले किन्न पर्ने चाहिँ दिपेन्द्र भाइ, हामीले किन्न पर्ने एनएफएसए हो कि जनकपुर हो?
मैले अहिले कुनै स्टकको नाम बताएँ होइन, मैले त सन्जु
मैले किनेको छैन, मैले किनेको छैन। एउटा कुरा चाहिँ के हो भने त्यो दुई तिन महिना अगाडि तपाईँले किन्नु किन्नु भन्नुहुन्थ्यो, त्यो बेला किन्नु पर्ने रहेछ, किनिएन।
मैले त सन्जु बाबासँग त्यसै
जोशी पनि 180 हुँदा किन्यौँ किन्यौँ भन्नुहुन्थ्यो, किनिएन, 300 प्लस भयो है, त्यो बेला किनिएन। अब अहिले चाहिँ एउटा प्राइसमा आइसकेको छ। यो प्राइसमा आइसक्यो, बुढाले त्यो बेला किन्नु भन्थे, अब किनिएन, अब के किन्नु जस्तो लाग्छ होइन। मार्केटमा अहिले करेक्सन आएको छ। अब मार्केट फाइनेन्स मात्रै बढेर नेप्से माथि जाने त होइन, होइन। अब अहिले त सबै अब लगभग लगभग एउटा 1 इयरको चाहिँ अल टाइम हाईको नियरमा पुगेको छ, पुगिसके पनि छन्। अब अहिले किन्ने कि अलिक पछि अलिकति करेक्सन, मार्केटमा करेक्सन त आउँछ नै पक्कै पनि, सधैँ मार्केट त वार वार बढिरह्यो नि त होइन, त्यो बेला किन्ने हो कि अलिकति अनेस्टली तपाईँले 5,000 त पुग्ला, अब 5-6 वर्षमा त पुग्ला 5,000 त, तर बढ्न चाहिँ बढ्छ नेप्से, यो फाइनेन्स नबढ्ने होइन। कहिले चाहिँ राइट टाइम हो किन्ने?
हजुर, यो मैले अहिले सन्जु बाबासँग यसो इन्फर्मल डिस्कसन गरिरहेको थिएँ कि, तर करेक्सन कोर्नुहोस्, करेक्सन कोरेर किन्नु होला केही पनि। फेरि यहाँ एनएफएस को कुरा होइन, उहाँले एनएफएस टोक्नु भएको थियो भनेर मैले एनएफएस भने होइन। मैले उहाँलाई प्रश्न यही गरेँ, एनएफएस 5000 पुग्यो वा अरू कुनै स्टक उहाँले भन्नुभएको भए त्यो स्टक 5000 पुग्यो भने तपाईँले के गर्नुहुन्छ भन्ने त्यो कुरा सोधे हो के हो। फेरि यसलाई अन्यथा नलिउँ है कि एनएफएस 5000 पुग्छ भनेर भने होइन फेरि साथीहरू है।
एउटा रमाइलो पात्र मात्रै हो हामी। एनएफएस चाहिँ अब 5000 त होइन, सिरियसली गफ गर्नु पर्दाखेरि 2000, 2500, 3000 पुग्न चाहिँ सक्छ है, यस्तै पारा हो भने त्यो चाहिँ म पनि भन्न सक्छु।
दाइले 5000 भनिरहनु भएको छ, कसरी 2500 मात्रै भन्नुहुन्छ सर तपाईँ?
आधा घटाइदिने।
मेरो हैसियतले त्योभन्दा दिएन, मेरो हैसियतले दिएन। अब त्योभन्दा अगाडि दिपेन्द्र सरले कहाँ पुऱ्याइदिनुहुन्छ त, मलाई के थाहा त अब त्यो सबै थोक त मैले देख्दिनँ नि त।
होइन, त्यो छोडौँ, सिएफसिएल 5000 पुग्यो भने के गर्नुहुन्छ सन्जु बाबाले? ल, मानवताको लागि यो फरारीलाई छोड्नुहोस्, मानवतामा जाउँ हामी। अब
सिएफसिएल 5000 पुग्यो भने त त्यो 5000 त मध्ये 3000 होइन, 2500 रुपियाँ जति चाहिँ मैले सिधै एउटा चाहिँ बालबालिकाहरू, अनाथ बालबालिका मलाई साह्रै मनपर्छ, किन मैले डिसेबिलिटी मलाई मनपर्छ, असाध्यै म डिसेबिलिटी सेक्टरमा काम पनि गर्छु होइन। त्यो डिसेबल बालबालिकाहरूलाई चाहिँ मैले चाहिँ उनीहरूको लागि चाहिँ ब्यारियर चाहिँ हटाउने काम गर्छु, उनीहरूलाई चाहिँ समाजमा पुनर्स्थापन हुने, उनीहरूलाई एक ठाउँमा लिएर आएर सङ्कलन गरेर राखेर उनीहरूको ब्यारियरलाई कम गर्ने होइन, उनीहरूलाई चाहिँ थन्काउने होइन, जेलमा राख्ने होइन कि उनीहरूलाई समाजमा स्थापन गर्नको लागि चाहिँ चाहिने एसिस्टिभ डिभाइसदेखि लिएर के के चाहिन्छ त्यो किसिमको सपोर्ट चाहिँ मैले गरिदिन्छु। बाँकी 2000को त्यही हो मैले गर्ने।
टोटल पैसा कति हुन्छ सन्जु बाबा त्यो? हजुर, 10,000 किता इन्टु 3000 कति भयो यार, क्यालकुलेटरले भ्याएन। 10,000, 10 लाख, 10 लाख, 1 करोड, 10 करोड, 30 करोड भयो हजुर।
करोड भयो होला।
अनि किन चाहियो त धेरै पैसा? मलाई एउटा जिल्लाबाट सुरु गर्छु, एउटा जिल्लाको मान्छेलाई मैले सपोर्ट गर्न सकेँ, आफ्नै जिल्ला अथवा कतै सपोर्ट गर्न सकेँ भने त मलाई त 5 करोड त इनफ हुन्छ, 5 करोड इनफ हुन्छ एउटा जिल्लाको लागि त। मलाई त त्यत्रो बेसी पैसै चाहिँदैन। 5 करोड हो भने उनीहरूको ब्यारियर हटाइदिन सक्छु मैले, डिसेबिलिटीको ब्यारियर।
अब सन्जु बाबा, हजुरले 5 करोडबाट स्टार्ट गर्नुहुन्छ। अब त्यो त तपाईँको जब 5000 तपाईँको स्टक पुग्छ त्यस बेला गर्नुहुन्छ। अहिले तपाईँले सामाजिक कार्यको लागि 5 लाख रुपियाँबाट स्टार्ट गर्नुहोस्। अहिले 5 लाख त दिन कुनै अप्ठ्यारो छैन। 10,000 किता बोक्नु भएको छ भने 1000 किता 10% त्यसको तपाईँले समाजसेवामा अहिले केही दिएर यसो एउटा उदाहरण सेट गर्नुहोस् त समाजको लागि।
सर म त यही सेक्टरमा काम गरिरहेको मान्छे हो, लगभग 24 वर्ष भइसक्यो मैले त गरिरहेको छु, यसमा त केही समस्यै छैन मलाई। बिस्तारै बिस्तारै गरिरहेको छु, कहिले 5 होला, कतै कहिले 1 लाख रुपियाँ होला, कहिले 50,000 अहिले त मैले गरिरहेको छु सर, यसमा त कुनै समस्यै छैन मलाई, गरिरहेको छु।
होइन, अरूलाई देखाएर इक्जाम्पल सेट गर्नु पर्यो कि सन्जु बाबा। यो हजुरले नदेखाइकन गर्दा के भयो भने समाजले बुझ्न सकेन कि हजुरको योगदान।
सर एउटा समस्या के हुँदो रहेछ, देखाउन थाल्यो नि डिमान्ड हाई हुने अनि मेरो क्षमताले नभ्याउने, मैले मसँग एक्सपेक्टेसन हाई हुँदो रहेछ। मैले अनाथ बालबालिकालाई पनि लिएर आएर केही ठाउँमा सेटअप गर्न थालेको प्रोजेक्टभित्रका यो कति ठाउँको, अनि उनीहरूको अन्तत्रबाट यति डिमान्ड आयो कि मैले सक्दै सकिनँ क्या, मैले सक्दै सकिनँ, मेरो क्षमताले पुगेन।
होइन, तपाईँले 5 लाखबाट स्टार्ट गर्नुहोस्, जहाँबाट अरू डिमान्ड आयो मेरो नम्बर दिनु होला, म उनीहरूलाई हेर्छु है, उनीहरूको म गर्छु।
साथीभाइ बुढारे।
हजुरले चाहिँ एउटा इक्जाम्पल चाहिँ सेट गरिदिनुहोस् 5 लाखबाट, बाँकी म गर्छु। मेरो प्राइभेट नम्बर दिन्छु तपाईँलाई, जसले पनि पैसा माग्न आउँछ 5 लाखको तपाईँले त्यो देखाएपछि मलाई रसिद यसो मलाई फोन गर्नु होला, बाँकी कुरा म गर्छु है सर।
ल ओके सर। ल सर यो काम गरौँला, पख्नुहोस् ल, यो काम गरौँला, तपाईँसँग अब अलि पछाडि गर्छु। मलाई त धेरै डिमान्ड आउँछ, असाध्यै हैरान म त, यो सेक्टरै मेरो यो हो सर। मलाई अझ डिसेबिलिटीबाट आउँछ सर, डिसेबलहरूबाट।
दिपेन्द्र सर, मेरो एम चाहिँ के छ, म राखौँ?
ल साथीहरू बोल्नुहोस्। होइन, यस्तै हो नि त सर, म त सर्लक्कै एउटा स्क्रिप्टमा हालिदिन्छु त्यो पैसा, बढोस् केही फरक परेन तपाईँलाई त। म होइन, त्यो फेरि त्यो गर्नुपर्दा त म त फेरि हिडन साइडमा बसेर गर्छु, त्यो फ्रन्ट लाइनमा त आउन।
सर गइसक्नुभयो।
त्यो एनएफएस 5000 भनेको चाहिँ एकै किताको हो कि अलि धेरै किताको भने हो?
होइन, उहाँले भने प्रिडिक्सन त ठिकै त हो। उहाँले कुनै पनि स्टक 1000 भन्दा तल रहँदैन, त्यो बेला एउटा फाइनेन्सको स्टक 5000 पुग्छ अनि फाइनेन्सको इन्डेक्स 10,000 पुग्छ भन्नुभएको ठिकै त हो। कुनै स्टक होइन, कहिले टाइम फ्रेम त भन्नु भएन, यही बुलमा भन्नुहुन्छ होइन।
त्यो कहिले हामी कहिलेको लागि
टाइम फ्रेम नभनिकन एउटा 1000 भन्दा मुनि कुनै स्टक रहँदैन भन्ने अवस्थामा त ठिकै हो। अहिले 160-70 का स्टक 1000 पुग्दा उहाँले एनएफएस 5000 पुग्छ भन्ने त ठुलो कुरो भएन कुनै।
रजनी सर, अनि फाइनेन्स 1000 पुग्यो भने अनि रजनी सर, अनि फाइनेन्स 1000 पुग्यो भने अरू स्टकहरू चाहिँ अनि के, अनि हाइड्रो पावरहरूको चाहिँ के 200 रुपियाँमा 150 झर्छ?
होइन, कुनै पनि स्टक 1000 भन्दा तल रहँदैन। अहिले जस्तो 170-80 का स्टक छन् नि, त्यो अवस्थामा भन्नुभयो हो।
1000 रुपियाँ फाइनेन्स हुन्छ भने के हाइड्रो पावरहरूको चाहिँ केही हुँदैन, पाता पनि हल्लिँदैन।
हाइड्रो पावर चलाउने खेलाडी चाहियो।
के हल्लिँदैन, हाइड्रो त्यहीँ रहन्छ।
रेसियो त एउटै त हो नि। रेसियो अहिले 160को 1000 पुग्दाखेरि 900को 5000 पुग्यो, कुन ठुलो कुरो भयो र त्यो?
नेप्से पनि 2000को 20,000 जति पुग्छ भनौँ न।
हो, नेप्से पनि त्यस्तै पुग्छ, त्यो अवस्थाको त कुरा ठिकै हो।
हो, त्यो अलिक पछिको हो, त्यो हुन्छ।
कुन अवस्थामा भन्ने कुरा हो।
त्यो त पछिको कुरा, 10 वर्ष, 12 वर्ष, 15 वर्ष बाँच्छ कि मरिन्छ त पनि थाहा छैन।
होइन, त्यही त पहिला भन्थे नि त, पहिला 3200 पुग्दैन त 6000 पुग्छ भन्थे, पुग्ला, टाइम फेरि पनि भनेनन्, पुग्छ पुग्न नपुग्ने त होइन।
यस्तो अब खास गरी क्लब हाउसमा कसैले आएर
पुग्न अझ 3 वर्ष लाग्छ होला।
राख्नु पर्यो भने चाहिँ
पुग्न 3 वर्ष लाग्छ होला मार्केट।
आफ्नो लुकाइ लुकाइ मनमा राखी राखी होइन, कुरा चाहिँ अर्को गर्नुहुन्छ कि सरहरू।
तर फाइनेन्समा जति खेलाडी छिरेका छन् नि, तपाईँहरूले एउटा कुरा के बुझिराख्नुहोस् भने नि, फाइनेन्समा यति धेरै खेलाडी छन् कि यहाँबाट 5000 इन्डेक्स पुऱ्याउन त केही गाह्रै छैन क्या। 3200को हाराहारीमै 5000 इन्डेक्स पुऱ्याइदिएला नि रे, भोलि ठेगानै छैन क्या। 10,000 त नपुग्ला, 7000 फाइनेन्स इन्डेक्स पुऱ्याउनु त चाह्यो भने त्यो एक त स्पेकुलेसन छ फाइनेन्समा, त्यो पुऱ्याउनु केही गाह्रै छैन क्या, पुऱ्याइदिनुहुन्छ। गर्नु के क्या, त्यो चाहिँ हुनसक्छ है। त्यसलाई अन्डर एस्टिमेट चाहिँ नगर्नु होला। 7000 8000 इन्डेक्स चाहिँ पुग्न सक्छ यसपालिकै बुलमा पनि, अन्डर एस्टिमेट गर्नै हुँदैन हामीले। खेलाडी छन् क्या, धेरै छन् फाइनेन्समा खेलाडी।
हुनसक्छ, अघिल्लो पालि पनि त्यस्तै भयो। 7-8 हजार पुग्ने पनि त त्यही अब तपाईँको त्यस्तै गर्दै त्यो बिबिसी पुगेको थियो 7-8 हजार, अनि अब अरू पुगेको थिए, पुग्न सक्छ।
ए भगवान्, फाइनेन्स सेक्टर 1000 रुपियाँ पुग्यो भने अरू हाइड्रो चाहिँ के बढ्दै बढ्दैन त?
होइन, हाइड्रो पनि त बढ्छ भन्नुभएको छ उहाँले।
के 300?
फाइनेन्स पनि 5000, हाइड्रो पनि अब 700, 800, 1500का मात्रै हुन्छन्, अनि ब्याङ्क पनि अनि 1000 माथि हुन्छ, अनि नेप्से 20,000 हुन्छ भन्नेको उहाँले।
हो, त्यो भन्नुभयो हो। कुनै स्टक 1000 मुनि रहन्न भनेपछि त उहाँले अहिले सबभन्दा सस्तो 1000मा रहन्छ, त्यो रेसियोमा सबै जान्छन् भनेको ल अर्थ लाग्ला नि।
ए भगवान्, कुन चाहिँ 5 गुणा गयो भन्नु त स्टक? अब कुन चाहिँ यहाँ अहिले चाहिँ अहिलेको लागि चाहिँ 5 गुणा गयो यो 3 वर्षमा त झरेपछि स्टक।
5 गुणा किन गएको छैन, समाज गयो त, समाज लघुवित्त।
नेप्से चाहिँ कति पुगिरहेछ?
होइन, समाजको कुरा गरे होइन, ऊ पनि गएको छ, जिएफसी के अरे त्यो गुराँस लघुवित्त पनि गएको छ होइन, तर त्यो कुरा गरे होइन। मैले चाहिँ अहिले चाहिँ फाइनेन्स के फाइनेन्स 300 रुपियाँबाट अझै अहिले 1200 पुग्यो, 4 गुणा त गयो नि।
हो, चार गुणा त गएर
अघिल्लो बुलमा 190बाट 2000 1500 भयो।
तपाईँ कुर्नुहोस् न एक दुई हप्ता सर, एक दुई हप्ता कुर्नुहोस्, एनएफएसले देखाउँछ नि जलवा।
एनएफएस पुगिसक्यो त, अल टाइम लो
अरू कुन चाहिँ स्टक चार गुणा गएको छ
बढ्दैछ बढ्ने बेला बिचमा भनेर हुन्छ त।
250।
त्यो भए बत्ती बजार 5000 पुग्यो त कि 3200 2500 पुग्यो सर? बजार पनि त साइड छ त।
हो।
अहिले भर्खर आजको भोलि एक हप्तामा भने होइन नि, इन्डेक्स 5000 पुग्दा एनएफएस 5000 पुग्छ भने हो सरले, तर फाइनेन्सको इन्डेक्स 10,000 पुग्छ भने हो आजको भोलि होइन नि।
एनएफएस 3 गुणा गयो, अरू कुन चाहिँ स्टक गएको छ त 3 गुणा?
4 गुणासम्म गयो नि, 1100सम्म।
त्यो पनि भन्दैन।
सर, हाइड्रो पावर सबै 3 गुणा गएको, 175को माल 600 पुग्यो एमएचसिएल होइन, एमसिएचएल भनेको
मान्डु गएको छ, मान्डु गएको।
छ, मान्डु गएको छ, धेरै गएको छन् सर।
के भन्नुभएको? भगवती हेर्नु कहाँबाट कहाँ पुग्यो।
कुन चाहिँ स्टक छैन अझै म भन्नुपर्छ हजुरलाई?
तिन गुणा त हात्ती पनि गयो, हात्ती चार गुणा गयो नि त।
सरको क्वेसन पनि कस्तो अल्टर क्वेसन यार, मार्केटै हेर्नु जस्तो कुरा गर्नुहुन्छ।
त्यो त्यो लुकेर जानु र झरेर जानुमा फरक छ नि सर।
हात्ती माथि नै सस्टेन भइरहेछ, हेर्नु त। हात्ती माथि नै सस्टेन भइरहेछ।
ल, दिनभरि स्टक हेर्न नभ्याउने मान्छेले हेर्ने भनेको त्यही त हो नि।
ल ल, रूपक दाई, रूपक दाईको सुनौँ अब। रूपक दाई नमस्ते, नमस्ते दाई।
पोइन्ट भाइ केही छैन हौ, म त यार सुनेर बसिराख्ने हो, त्यस्तो केही छैन मेरो।
दाई, अनि तपाईँले त फाइनेन्स त 3000 पुग्छ भन्नुभएको अरे पहिला।
मैले त केही भनेको छैन भाइ, भनेको सुन्ने मात्रै हो।
खै त हाम्रो थिङट्याङ सर बोल्नु भएन, हाम्रो गोपाल सर बोल्नु भएन, मन्त्री सर बोल्नु भएन, बोल्नु भयो मन्त्री आज।
के कुरा गर्नु पर्यो प्रफिट भन्नु त?
यस्तो यस्तो भइरहेछ। अबको माहौल के त? अब हामी बजारमा कुन रणनीति अपनाएर अगाडि बढ्ने भन्ने कुरो अब गर्नु पर्यो। मार्केट एक लेभलमा बढेको पनि हो, थोरै केही करेक्सन आउनु त्यसलाई सामान्य तरिकाले पनि लिनु पनि पर्छ हामीले होइन। आजसम्म बजारमा लागिसकेपछि त्यो 300-400 पोइन्टको बढाइलाई यो 20-25 पोइन्ट होइन, हामी 100-150 पोइन्टको एउटा घटाइलाई पनि एउटा नर्मलै मान्नुपर्छ हामीले होइन। यो कुराहरूलाई राखेर यसो जोडेर अलिकति बजारको बारेमा चाहिँ विस्तृत अलिकति दिनु पर्यो ल।
प्रवीण भाइ यो एकछिन जोइस एकछिन ल।
प्रफिट आज।
यो आज के अरे अप्पर र निफ्रामा चाहिँ को को लाग्यो हेरौँ।
दाइ हामी ल सुन्नुहोस् त रूपक दाइ, एउटा कुरा, हामी यो स्टक बढाए पनि को लाग्यो, त्यो स्टक बढाए पनि को लाग्यो, अनि एउटा फाइनेन्सले सर्किट हान्यो भने दिपेन दाईले हान्यो, यो खालको सोचाइ भनेको चाहिँ हाम्रो चाहिँ अलिकति यो म्याच्योर्ड सोचाइ चाहिँ हो जस्तो लाग्दैन क्या दाइ मलाई।
होइन होइन, त्यस्तो होइन।
अब आज
अब यो आज यस्तो भन्नु
आज हाम्रो साथी अब आज निफ्रामा तपाईँको 7%को बढाइ गयो, अब दिपेन दाईलाई हामीले त्यता पनि ल्याएर जोडिदिने होइन।
प्रवीण भाइ सुन। होइन होइन, त्यतै त होइन, अहिले ट्रान्जेक्सनको हिसाबले निफ्राको कुरा गरेँ होइन मैले।
निफ्रा जसरी बढ्यो होइन, निफ्रा बढ्यो, अप्पर बढ्यो, जसरी ब्याङ्क दुई चार दिनदेखि बढिरहेको छ, यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले तत्कालै चाहिँ तपाईँको बजारलाई चाहिँ घटाउन खोजिरहेका छैनन्, बजारलाई चाहिँ केही खेलाडीहरूले चाहिँ बजार घटाउन चाहेका छैनन् होइन।
अप्परको अप अप अप्पर बढो होइन क्या। अप।
उनीहरूले चाहिँ मतलब नेप्से इन्डेक्सलाई चाहिँ माथि नै लान चाहिरहेका छन् भन्ने हामीले बुझ्नुपर्छ है, जुन हिसाबले अहिले गइरहेको छ होइन।
तपाईँहरूलाई थाहा छ यो यो ब्याङ्किङ सेक्टर बढे पनि हाइड्रो पावरले पुरा थिचेर राखेको छ नि इन्डेक्सलाई। हाइड्रो मतलब यो एकदम हुन्छ नि अलिअलि धेरै किता भएको हाइड्रो पावरले चाहिँ एकदम थिचेर राखेको छ कि इन्डेक्सलाई। तिनीहरू अलिकति माथि जाने बित्तिकै हाइड्रो के अरे इन्डेक्स बढ्छ। ब्याङ्क पनि एक तरिकाको जति झर्नु थियो झऱ्यो होइन, माथि आएको पनि छ अलिकति 10-12%, 13%। तर स्पेसली चाहिँ हाइड्रो पावरको चाहिँ जुन चाहिँ राइट सेयर लिस्टेड भएको कम्पनीहरू छन्, त्यो कम्पनीहरूले चाहिँ नेप्सेले एकदम थिचेर राखेको छ। हेर्दाखेरि तपाईँहरूलाई लाग्छ होइन, के अरे स्टकहरू सबै बढ्दै बढ्दै गएको छ, सबै सेक्टरहरूको स्टक अल टाइम हाईमा देखिन्छ होइन। अचम्मको खालको फाइनेन्स हेर्नु त्यस्तै छ माथि होइन, माइक्रो फाइनेन्स हेर्नु अब बढेकै छन्, त्यो हाइक्याप पनि 15-16%, 18, 20, 15% बढेकै छ, कुनै 8% बढ्यो होला, कुनै 10, जस हाइक्याप भए पनि 20% बढेको छ माने एभरेजमा होइन। कुनै अब 25% बढ्यो होला, कसै 30% बढ्यो होला। अनि अरू सेक्टरहरू ब्याङ्किङ पनि लोबाट चाहिँ फर्किँदाखेरि माथि नै फर्किएको छ ब्याङ्किङ पनि। यो इन्डेक्स, यो पुरै इन्डेक्स तरिकाले हेर्दाखेरि तपाईँहरूलाई कहिले लाग्दैन यो इन्डेक्समा हामीले हेरेर हामीले काम गर्दाखेरि इन्डेक्सले नै एउटा खालको धोका दिइरहेको जस्तो लाग्दैन?
यो इन्डेक्स नै एउटा खालको चाहिँ केही गडबडी छ, खराबी होइन, यसमा किन यस्तो भइरहेछ भन्ने तपाईँहरूलाई लाग्दैन? मैले चाहिँ के भन्छु भन्दाखेरि यसमा इन्डेक्स चाहिँ होइन नबढ्नु र बढेपछि वात्तै बढ्नु होइन, तपाईँहरू छक्कै पर्नुहुन्छ क्या त्यो समय। अब आउने समय भनौँ न, अब जस्तै अप्पर तामाकोसीको सेयर होइन जमानामा 3200 हुँदा 400 रुपियाँ थियो होइन, 400 रुपियाँ थियो। कति कति मलाई थाहा छैन, 400 हो कि 700 थियो, मलाई थाहा छैन है, कति थियो थिङ्क ट्याङ्क सर
900 हजार
अप्पर?
अप्पर मसँग छैन, म आफूले नजाने गाउँको बाटै सोध्दिनँ है।
पुगेर ब्याक भएको। अघिल्लो 1800 इन्डेक्स हुँदा भन्नुभयो हो कि अहिलेको?
होइन 1800 होइन, माथि बुल हुँदाखेरि।
अघिल्लो बुलमा त्यो 1000 1100 पुगेर घट्या हो।
1000 1100 पुग्यो
हो, 900 गर याद आयो मलाई, 930 32 पुगेर घट्या हो।
हो। 900 हो। मार्केट क्यापिटलाइजेसन त्यतिखेर कति थियो हिसाब गर्नु सिम्पल।
त्यसको आयो कति राइट कति आयो ठ्याक्कै मलाई याद छैन।
त्यसको त्यतिखेर 900।
राइट आयो 100 आयो कि 50, 100 नै हो क्या, 1:1 राइट आएको।
म हिसाब गरिदिन्छु होइन। अब त्यतिखेर मार्केट क्यापिटलाइजेसन 900 इन्टु लगभग 10 करोड किता थियो। 10 करोड कितामा 900मा एउटा हिसाब गरियो भनेपछि 900को हिसाबले नोट भनौँ न, अब जे एउटा अङ्क आयो 900 टाइम्स आयो भनौँ न। अहिले कति छ भन्दाखेरि लगभग 170 छ। ल 200 नै मानौँ, 200 टाइम्स 2000 40,000, लगभग 40 टाइम्स छ क्या। 40 नौ नौ भनेपछि डबल थियो क्या त्यतिखेर मार्केट क्यापिटलाइजेसन अप्परको होइन, एक हिसाबले हेर्ने हो भने। त्यस्तै अरू स्टकहरूको कुराहरू गर्दै जाउँ होइन। अब तपाईँहरूले कसरी बुझ्नुपर्ने, यहाँ अहिले किताबहरू राइट सेयर थपेछ होइन, तर मार्केट क्यापिटलाइजेसन हेर्दाखेरि झन् कम छ। त्यतिखेर 90 टाइम्स थियो भने होइन, अब जस्तै अब न 10 लाख किताबमा 9 टाइम थियो भने अहिले 10 करोड किताबमा चाहिँ लगभग जम्मा 4 टाइम्स भनेपछि त डबल भन्दा पनि माथि छ क्या त्यतिखेर मार्केट क्यापिटलाइजेसन। कति थिचेछ होला नेप्से इन्डेक्स होइन। अब त्यस्तै अरू अरू रिटीहरूको हेर्नुहोस् होइन, अरू अरू एनटिसीको पनि एक तरिकाको चाहिँ कहिले पनि त्यो मुभै भएको छैन, एकदम स्लोली बसिरहेको छ। अरू अरू स्टकहरू
हजुर, एनटिसी भयो, एनटिसी 1300-1400 पुगेर घट्या हो। तपाईँले हजुरले भने हिसाब चाहिँ त्यो कमर्सियल ब्याङ्क, इन्सुरेन्स अनि तपाईँको केही हाइड्रो राइटवाला यी सबै चाहिँ नि 100% तल झरेका छन्, तर बोनस र राइट सेयर चाहिँ खाएका छन्, त्यो 100% घटेका हुन् अहिलेको प्राइसमा पनि।
बोनस केही असर गरेन क्या मार्केट क्यापिटलाइजेसनमा। त्यसले चाहिँ किता थपेर त्यो त्यसको वेट केही हल्का भएर के गर्नु? मेरो कुरा चाहिँ के भन्दाखेरि होइन, मार्केटमा चाहिँ तपाईँहरूले चाहिँ यसरी आफूलाई चाहिँ हेरिराख्दाखेरि सबै स्टकहरू माथि माथि देख्दाखेरि होइन, सबै स्टकहरू अल टाइम हाई हान्दाखेरि अनि इन्डेक्स चाहिँ किन 2200 छ, किन 2300 छ भनेर एकचोटि सोच्नु होला क्या। अब मानुस होइन, ब्याङ्कहरू पनि नबढेको होइन, ब्याङ्क पनि बढेकै हो, अस्तिको लोबाट चाहिँ माथि आएको है। अनि फेरि अब
होइन, म त क्लियर छु, सुन्नुहोस्, अहिलेको 2200 इन्डेक्सलाई त मैले जस्टिफाई गर्न सक्छु, म क्लियर छु। तर मैले भनेको कुरा सबैले पत्याउनु नपत्याउनुहोस्। चारवटा सेक्टरको तपाईँको 3200 पुग्दाको भन्छु मैले, त्योभन्दा पहिलाको त भन्दैन। जस्ट अघिल्लो बुलको micro finance, bank, micro finance अनि कमर्सियल ब्याङ्क यीको प्राइस चाहिँ नि 100% घटेको छ। हाई क्यापहरूको सबैको प्राइस 100% घटेको छ। त्यस कारणले अहिले तपाईँले भने जस्तो यो
उहाँले भन्नुको भएको कुरा के भने 1800 हुँदा जति जति प्राइस थियो सबै स्क्रिप्टको होइन, त्यो अहिले बढेको जतिबाट एकपल्ट 1800 हुँदाको स्क्रिप्टको हिसाब गरौँ अनि अहिलेको बढेकोबाट हिसाब गरौँ, त्यो 1800 2100 मात्रै पुग्दैन, अहिले 2400-2500 पुग्ने गरी बढ्नु पनि धेरै स्क्रिप्टहरूको प्राइस माथि छ र पनि बढेन भन्नुभएको हो क्या।
अघिल्लो बुलमा तपाईँको 1800 1900 हुँदा फाइनेन्सको मूल्य 250 300 थियो। आइसिएफसी र मञ्जुश्रीको मात्रै 400को हाराहारीमा थियो। अरूको 180, 200, 220मा हामी सबै फाइनेन्स किनेको 2000 2100 हुँदा त्यसपछि बढेका हुन्। फाइनेन्सको मूल्य राइज भएको, माइक्रो फाइनेन्सको मूल्य धेरै थियो, दोब्बर थियो अहिलेको भन्दा सबैको। अनि कमर्सियल ब्याङ्कको मूल्य पनि दोब्बर थियो, अरूको इन्सुरेन्सको मूल्य पनि दोब्बर थियो धेरै जसो।
योद्धा भाइ,
कुरा चाहिँ के भन्दाखेरि पहिला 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 हामी के भन्थ्यौँ भन्दाखेरि नयाँ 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 स्टकहरू आएर त्यसले मार्केट यो गोफल भन्ने सरले भएको।
ए मन्त्री, मन्त्री भाइ एकछिन सुन। मन्त्री राजा।
यो यो इन्डेक्सको चाहिँ इन्डेक्स चाहिँ यति हुन्छ भन्ने कुरा चाहिँ साँच्चै नै मलाई पनि म्यानिपुलेट गर्छन् कि जस्तो किन लाग्छ भने मैले 2065
होइन, म एउटा कुरा सोधिहाल्छु म होइन। होइन, मेनिपुलेट भएन कि मेनिपुलेट भएन, ठिक छ, क्यालकुलेसन ठिक छ।
2065 साल 2065 सालको कति गते असार 1 गतेको इन्डेक्स अस्ति त्यहाँ शिवचन्द्र सरको पोस्टमा मैले हेरेको थिएँ। त्यहाँनिर के थियो भन्दाखेरि 3 खर्बको मार्केट क्यापिटलाइजेसन हुँदाखेरि त्यहाँनिर इन्डेक्स चाहिँ 950 थियो। अब 3 खर्ब हुँदा 950 हुन्छ भने 3.30 खर्ब हुँदाखेरि 950 इन्टु 10 9500 हुनुपर्ने होइन र?
तपाईँले भनेको कुरा पनि ठिक छ।
खोइ त अहिले त।
अनि इन्डेक्समा चाहिँ कस्तो भयो भन्दाखेरि अस्तिसम्म हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ नयाँ कम्पनीहरू थपेको थियो, अनि त्यतिखेर नयाँ कम्पनीहरू चाहिँ ओपनिङ 400मा हुन्थ्यो, अनि 400मा ओपनिङ भएर चाहिँ तिनीहरू चाहिँ घटेर 200मा आउँथ्यो। अस्तिसम्मको अवस्था हो यो, 4 महिना 5 महिनाको अवस्था भनेको त्यसले नेगेटिभ तरिकाले इन्डेक्समा हिट गर्थ्यो त्यतिखेर। तर अहिले आएर हेर्नुहोस् त, त्यो 300मा खुलेको 400मा खुलेको कम्पनी माथि नै छ, 500मै छ अहिले। एनआरएम हेर्नु, माथि खुलेको माथि नै छ हेर्नुहोस्। अरू स्क्रिप्टहरू हेर्नुहोस् होइन, जस्तै सर्वोत्तम माथि खुलेको माथि नै छ, एचएल माथि खुलेको माथि नै छ होइन। अहिले कुनै पनि स्क्रिप्ट हेर्नुहोस्, एमसिएचएल भन्ने स्क्रिप्ट माथि खुलेको माथि नै छ, एमएचसिएल भन्ने स्क्रिप्ट माथि माथि नै छ, टिपिसी भन्ने स्क्रिप्ट माथि खुलेको माथि नै छ होइन। मतलब सबै स्क्रिप्टहरूले चाहिँ अहिले चाहिँ पोजिटिभली होइन, पोजिटिभली इम्प्याक्ट हानेको छ इन्डेक्समा, भनेको बढाउनकै लागि नै इन्डेक्स त्यो रेडी भएको छ। तर किन इन्डेक्समा चाहिँ बढाउन सकेन हो, तिनीहरूको वेटेज कम छ। तर एक्सट्रिमली नबढाउन सकेको कारण चाहिँ के हो भन्दाखेरि यो राइट सेयरको कारणले हो, बोनसको कारणले हो। बोनसको कारणले मान्नुहोस् निका भन्ने कम्पनी होइन, त्यतिखेर 800को ल एउटा कति थियो मलाई थाहा छैन, तर 800को एउटा उदाहरणले काम गरौँ। 800 हुँदाखेरि निका कम्पनी होइन, मार्केट क्यापिटलाइजेसन त्यसको 1 करोड किता थियो अरे, ल मान्नुहोस् सिम्पल हिसाब गरौँ म्याथमा, त्यसमा 1 करोड किता थियो, 30% बोनस दियो, 1 करोड 30 लाख किता भयो, 1 करोड 30 लाख किता भयो है। अनि त्यसपछि त्यतिखेर उसको 800 रुपियाँ रेट थियो भनेपछि 800 भन्दा कस्तो भयो भन्दाखेरि 8 करोड मतलब 80 करोड जति भयो होइन, 80 अर्ब कति समथिङ हुन्छ होइन। अनि त्यसो 30 लाखको पनि हिसाब गर्नु होइन, अनि अहिले 350 400मा हिसाब गर्नुहोस्, मार्केट क्यापिटलाइजेसनमा आधी
यो रफ पेपरमा गर्ने हिसाब यहाँ नभनिरहने कि ठ्याक्क ठ्याक्क
होइन, जस्तो नि जस्तो
होइन,
भन्नु।
भन्न खोज्नुको कुरा के हो भन्दाखेरि जस्तो अहिले अहिले फाइनेन्स 2800 छ होइन।
आधी घटेको छ क्या।
हिजो अस्ति भर्खर मार्केट 1800 भएको बेलामा फाइनेन्स चाहिँ 1300 1400 थियो, सायद 1400 थियो। फाइनेन्स सेक्टर डबल भयो। हाइड्रो त्यो बेला 1800 1900 थियो, अहिले हाइड्रो पनि 2800 छ। त्यो पनि भनौँ न 50%भन्दा माथि हाइड्रो पनि बढाएको छ। अब तपाईँले ब्याङ्क पनि हेर्नुभयो भने ब्याङ्क पनि 1000बाट अहिले 1200तिर, 1200 1250, झन्डै आज घटेर 1200मा आयो होला। 1200 माथि भनेको 20% त ब्याङ्क पनि बढाएको छ। अनि लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स अलिअलि मात्रै बढेको देखिन्छ। इन्भेस्टमेन्ट भनेको 55बाट 83 भनेको त्यो पनि झन्डै झन्डै 40% माथि नै बढाएको छ। त्यति सबै कुनै 40%, कुनै चाहिँ 50%, फाइनेन्स 100% बढ्दाखेरि कसरी इन्डेक्स चाहिँ 1800बाट 2100, जम्मा 300 मात्रै बढ्यो त भन्ने कुरा हो क्या।
यस्तो म एउटा इक्जाम्पल दिइरहेको छु है, के दिइरहेको छु भन्दाखेरि निकाको 800 रुपियाँ रेट हुँदाखेरि होइन, र अहिले 400को रेट हुँदाखेरि कति मार्केट क्यापिटलाइजेसन यसले ध्वस्त बनाएको छ म भनिदिन्छु है पर्खिनु है। अब मैले चाहिँ यहाँ ठ्याक्क लगाएर मैले हिसाब गरेको थिएँ होइन, अहिले चाहिँ बोनस सेयर एडजस्ट गरेर चाहिँ 400को हिसाब गर्दाखेरि चाहिँ 5200 एउटा हिसाब गरेर टेन्टेटिभली मैले आफ्नो रफ फिगर गरेँ है पर्खिनु है। भनेपछि यसले कति घाटा बनाएको छ कि यो, मतलब यो स्टकले चाहिँ कति नेप्सेमा इन्डेक्स हानेको छ कि भनेपछि इन्टु 100% भनेपछि निकाको मार्केट क्यापिटलाइजेसन 65%ले डाउन छ अहिले, लगभग 65%ले डाउन छ निकाको। मैले 800को रेट हालेर गरेको,
हो हो हो, त्यो कुरा हो।
800को रेट हालेर गरेको मैले।
अनि अरू सबै 100-150% राइट सेयर दिनेवालाले घटाएका छन् मार्केटमा।
होइन, बोनसले पनि हो, बोनसले गर्दा पनि प्राइस घटेछ, झन् मार्केट क्यापिटलाइजेसन हिट गरेछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि
होइन होइन, बोनसले गर्दाखेरि मार्केट क्यापिटलाइजेसनको टोटल एमाउन्ट त कसरी घट्छ र? नम्बर अफ किताब बढ्छ, प्राइस घट्छ, तर टोटल क्यापिटलाइजेसन त उही हुन पुग्छ नि।
होइन, यस्तो कुराहरू फेरि म लामो गरिनँ होइन सर, होइन एकचोटि चाहिँ तपाईँले एकचोटि हिसाब गर्नुहोस् न एकचोटि मजाले कपीमा होइन। त्यो मैले जस एउटा 100को एउटा मतलब हिसाब एकछिन गर्नुहोस् न आफै, 100 रुपियाँ अहिलेको दामले गर्नुहोस्, अनि कति त्यो रेसियोमा निकाल्नुहोस्, रेसियोमा निकाल्दाखेरि चाहिँ कति रेसियोले चाहिँ पहिलाको थियो प्राइस अहिले कतिको रेसियोको कम छ भन्ने त्यतिकै देखिन्छ नि होइन। त्यतिखेर अब निका 800को मैले हिसाब गर्दाखेरि 65 देखियो, अब कति भनेपछि मैले चाहिँ यति मात्रै कुरा गर्नु खोजेँ हो। हामी इन्डेक्स 2200, 2300, 2400, 2500 भन्दै बस्दा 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 के देख्नुभयो तपाईँले? ललिपप देख्नु भएन? सेक्टरहरू त्यो वेटेज सबै खाइदिएको छ उसले ब्याङ्कले होइन, घटेर राइट सेयरले अर्को हाइड्रो पावरले सबै घटाइदिएको छ होइन, त्यसपछि बढेको छ। अनि तपाईँ इन्डेक्स हेरेर बढेन घटेन बढेन घटेन, आज पनि मजाले स्क्रिप्टहरू बढेको छ, मान्डु जस्तै स्क्रिप्ट बढेको छ, एमकेएचसी हो कि एमकेएल हो कि के भन्ने, एमकेएचएल भन्ने स्क्रिप्ट बढेको छ। अरू स्क्रिप्टहरू त बढिरहेको छ, अझै लो क्यापहरू जस्तै सिक्लेस बढेको छ होइन, त्यो अस्तिसम्म 600 थियो। अरू अरू स्क्रिप्टहरू हेर्नुहोस् सबै बढिरहेछ। अब यो अलिअलि यिनीहरू बढ्न थाल्यो भने त इन्डेक्स त कति चाँडो माथि बढ्छ। तपाईँले जब मैले 800को मैले कुरा गरेको छु नि, अब यो निका 600 पुग्यो भने त्यो 800को रुपियाँको मार्केट क्यापिटलाइजेसन बराबर हुन जान्छ। भनेपछि ओभरअल्ली हामीले चाहिँ इन्डेक्स हेरेर हामी जहिले पनि बिहान बेलुका होइन, जहिले पनि घट्छ बढ्छ घट्छ बढ्छ, के हो कसो हो, जहिले पनि हामी चाहिँ आज इन्डेक्स घट्यो अनि त्यो इन्डेक्स घटेर चाहिँ भन्ने खालको त्यो साइकोलोजीबाट हटाउनु पर्यो क्या। अब स्क्रिप्टहरूमा चाहिँ जानु पर्यो। मैले त्यही भने हजुरहरूलाई होइन, एकदम तपाईँहरूलाई चाहिँ यो अघि यहाँ कस्तो कुरा भयो भन्दाखेरि अघि एउटा इन्डेक्स चाहिँ 5000 पुग्यो भने फाइनेन्स सेक्टर कुनै स्क्रिप्ट होइन इन्डेक्स 5000 पुग्यो भने अर्को 10,000 पुग्छ भन्ने कुरा जस्तै समथिङ इन्डेक्स भन्ने मैले कुरा सुनिरहेको थिएँ कि। अनि एउटा कुनै स्क्रिप्ट चाहिँ मानुस् न सेक्टरको चाहिँ होइन 5000 पुग्यो भने अनि अरू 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 सेक्टरहरूको चाहिँ के त्यो तल बस्छ? त्यो फाइनेन्स सेक्टरले त इन्डेक्समा केही असरै गर्दैन, नथिङ। 5000 भयो भने त अलिकति असर पनि गर्नु सक्छ, तर मैले भन्नु खोजेको यो इन्डेक्स 5000 हुने भनेको फाइनेन्सले बढाउने नै होइन कि ब्याङ्कहरूले बढाउने हो, हाइड्रोहरूले बढाउने हो। अनि इन्डेक्स 5000 हेर्ने हामी, अनि बढाउँदा त फाइनेन्सले बढाउने जस्तो कुरा गरिरहेको छ हामी।
हो, त्यो त त्यो फाइनेन्सले थोरै कन्ट्रिब्युसन रहन्छ, थोरै होइन, कन्ट्रिब्युसन जति रहन्छ तपाईँले भनेको हाइड्रो 90वटा 91वटा हाइड्रो छन्, सबभन्दा धेरै भोल्युम हाइड्रोको छ, त्यसपछि कमर्सियल भोल्युम ब्याङ्कको छ भोल्युम,
गर्छ, थोरै त गर्छ। ब्याङ्कको कति, ब्याङ्कको 16 कति पर्सेन्ट हो होइन? क्यापिटलाइजेसन त एक नम्बरमा कमर्सियल ब्याङ्कै हो, सेकेन्डमा मात्रै हाइड्रो हो।
क्यापिटलाइजेसन कमर्सियल ब्याङ्कको, त्यसपछि हाइड्रो हो सर।
हो।
हो, हाइड्रो 14% हो कि जस्तो लाग्छ, मैले हेरेको थिएँ अस्ति।
फाइनेन्सको कन्ट्रिब्युसन थोरै, सबभन्दा थोरै कन्ट्रिब्युसन त्यही फाइनेन्सको होला।
इन्भेस्टमेन्ट कम्पनीको होला थोरै, फाइनेन्सको अलिक 8-9% कता छ।
होइन, तपाईँले त्यो हेर्नु भएको छैन, इन्भेस्टमेन्ट त हाई क्यापवाला छन् नि धेरै।
इन्भेस्टमेन्ट हाई क्याप छ नि, तर तिनीहरूको प्राइस चाहिँ एकदम थोरै छ नि त, एक्साइटेड छ है। त्यसले गर्दाखेरि टोटल क्यापिटलाइजेसन थोरै नै हुन पुग्छ।
त्यस कारणले फाइनेन्सको इन्डेक्स बढाउनेमा कन्ट्रिब्युसन थोरै रहन्छ। उहाँले सरले भनेको कुरा एकदम राइट कुरा।
होइन, मेरो कुरा केही छैन कि यहाँ क्लब हाउसमा आउनुहोस् होइन, मलाई यहाँ आएर यसरी ठुलो स्वर गर्नु र तपाईँहरूसँग यसरी कुरा गर्नु होइन, आफ्नो मान्छेहरूको स्वार्थले आउँछन् होइन। अब चलोस् होइन, जसरी चल्छ, म आएर यहाँ केही मतलब केही गर्ने पनि होइन, कसैलाई केही भन्ने पनि होइन। तर एउटा चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ तल भुमभरिमा बसे जस्तो के। अब हामी इन्डेक्स हेरिरहेछौँ, आज इन्डेक्स घटेको छ, तर सबै स्क्रिप्टहरू नयाँ नयाँ स्क्रिप्टहरू सबै माथि छ। कुन चाहिँ त्यो एउटा त्यो हाइड्रो आज बढेको एचडिएचपिसी टाइपको एकेपिएल टाइपको त्यो स्क्रिप्टहरूले त धेरै नै नेप्से इन्डेक्सलाई घटाएको छ एक हिसाबले बुझ्दा। नबिल ब्याङ्कहरूले, निकाले, केबिएलले होइन कति घटाएको छ कति घटाएको छ। अब लाइफ इन्सुरेन्सहरूले पनि कति घटाएको छ कति घटाएको छ होइन। अनि त्यो हिसाब गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा इन्डेक्स हेरेर बस्छौँ। अनि इन्डेक्स हेरेर बस्दाखेरि चाहिँ हामीले के सोध्छौँ भन्दाखेरि अब हाम्रै स्क्रिप्ट चाहिँ अब हामीले चाहिँ अब त्यो कति स्क्रिप्ट बढिरहेको हुन्छ, लास्टमा चाहिँ हामी भन्छौँ इन्डेक्स घट्यो कहिले बढ्यो। तपाईँले देखिरहनु भएको छ 3-4 महिना भयो स्क्रिप्ट जुन पनि सेक्टर घटे पनि के अरे नेप्से इन्डेक्स घटे पनि सेक्टरहरू चलिरहेछ, माइक्रो फाइनेन्स चलिरहेछ, अरू चलिरहेछ, अरू चलिरहेछ, अरू चलिरहेछ। इन्डेक्स हेरेर के भएको छ त? अनि हामी आज अनि इन्डेक्स झर्दाखेरि अब हाम्रो स्क्रिप्ट पनि झऱ्यो होला होइन, अब इन्डेक्स झर्दाखेरि चाहिँ। तर ओभरअली चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग स्टकहरू चाहिँ होइन त्यो एउटा लेभलको स्टकहरू किन्यो भने चाहिँ फाइदा कमाउने चाहिँ मौका हो। र अनि इन्डेक्स बढ्दाखेरि चाहिँ बढ्ने स्टक भनेको चाहिँ ब्याङ्क हो।
होइन। इन्डेक्स बढ्ने हो भने चाहिँ हाइड्रो पावरको त्यो राइट सेयरवाला हो, अनि इन्डेक्स बढ्ने हो भने चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ अलिअलि हाई क्याप हो जस्तै, अनि त्यसपछि मात्रै इन्डेक्स बढ्छ। एनटिसी चल्दैन, एनएलआइसी चल्दैन, अनि त्यो ब्याङ्कहरूको चल्दैन, अनि त्यसपछि लाइफ इन्सुरेन्स चल्दैन, अनि राइट सेयरवाला हाइड्रो पावरहरू चल्दैन, अनि इन्डिया अरू अरू स्क्रिप्टहरू सबै माथि माथि छ। अनि त्यसपछि हामी भन्छौँ अनि बजारबाट चाहिँ अनि हामीले के गर्न सकेनौँ, अनि हाम्रो चाहिँ के अरे स्क्रिप्ट बढेन। अलिकति सोचेर गर्नु होला, त्यति नै भन्यो मैले। रजनी सर, आज तपाईँको के कुरा छ भने राख्नु होला है। मैले चाहिँ यो इन्डेक्स क्यालकुलेसन हेरेर मान्छे
हुन्छ, त्यो रोटेसन हो सर। त्यो तपाईँले 4-5 दिन भयो निकै सस्ता कम्पनीहरू चल्न थालेको देख्नुभयो के अरे, सब चाहिने कमर्सियल ब्याङ्क र चिपेस्ट कम्पनीहरू चल्न थाले। अब त्यो रोटेसन आउँदाखेरि एकपटक इन्सुरेन्सको पालो रोटेसन गरिरहन्छ। अहिले जस्तो बुलको बेलामा त्यो लो क्यापबाट बुल सुरु हुन्छ। पहिला अघिल्लो बुल राम्रा फन्डामेन्टल हेरेर बुल सुरु भएको थियो, फन्डामेन्टल कम्पनीको प्राइस माथि थियो, पछि लो क्यापमा गयो। त्यो ट्रेन्ड चेन्ज गरेको हो मार्केटले, त्यो रोटेसन अनुसार सबै चल्दै जाने हुन्। सुरुमा के चले ती चलेका पछि अलि स्लो हुन्छन्, पछि पछि चल्नेहरू फेरि आफ्नो तरिकाले चल्दै जान्छन्।
हेर्नुहोस् न रजनी सर, अलिकति के बढ्छ होइन, इन्डेक्स कसरी वात्तै बढ्छ दसकर इन्डेक्स हेर्नु न, इन्डेक्स इन्डेक्स हेर्नु त।
इन्डेक्स त अब यिनीहरूले तपाईँले कम्प्लिट गर्नु।
होइन, मैले भनेको इन्डेक्स कति बढ्यो भन्नु न अहिले त्यो 10 दिनमा कस्तो मजाले बढ्यो इन्डेक्स।
यिनीहरूले
तर मान्छेहरूको स्क्रिप्ट अब जो जसले माथि माथि किनेको थिए, अब अस्ति नै तिनीहरूको स्क्रिप्ट बढेन होला, अलरेडी माथि थियो। जुन जुन अब इन्डेक्स बढाउने स्क्रिप्टहरू थियो त्यो किन्यो होला, तिनीहरूको बढ्यो होला। कुरा त्यही त हो नि, मार्केट बढ्दाखेरि बढेको।
त्यही हो, एउटा स्क्रिप्ट माथि गयो, एउटा सेक्टर माथि गयो भने त्यो सेक्टरबाट फेरि त्यसबाट अलिकति सेल गरेर प्रफिट फेरि अर्को नबढेको सेक्टरमा आउने रोटेसन, सेक्टर वाइज रोटेसन भने त्यही त हो। त्यो एउटा सेक्टर सधैँभरि चलिरहने हुँदैन, निश्चित समयसम्म त्यो चल्छ, त्यसपछि त्यसमा प्रफिट बुक हुन्छ, त्यसपछि त्योमा छोडेर अरू नबढेको सेक्टरमा आउँछन्। बुल मार्केटको स्वभाव नै यही हो।
होइन रजनी सर, म त अहिलेसम्म के भन्छु भन्दाखेरि बुल चाहिँ म साँच्ची साथीभाइहरू सरल सुनिराख्ने सरहरूलाई चाहिँ बुल आउनको लागि चाहिँ अझै हामीसँग टाइम चाहिँ एक वर्ष। यो सब यो जब यो राइट सेयरहरू सबै आउँछ होइन, र राइट सेयर आइसकेपछि र अनि त्यसपछि यो अर्को यो नयाँ नयाँ आइपीहरू आउँछ, त्यसपछि मात्रै अनि बुललाई चाहिँ अनि त्यसपछि मात्ने हो। मैले चाहिँ त्यसरी लिएको छु। अहिले नि यो राइट सेयरहरू आउने क्रम रहिराख्दाखेरि चाहिँ होइन, अझै लाइफ इन्सुरेन्सको नन लाइफ हाइड्रोको आउनु बाँकी बाँकी हाइड्रो निकालिरहेछ। अनि यिनीहरूले चाहिँ त्यो राइट चाहिँ निकालेको भनेको यिनीहरूले चाहिँ बुलको लागि प्रिपेरेसन गरे, सिधा भन्नुपर्दाखेरि बुलको लागि प्रिपेरेसन गरे। अब कसरी हो किन हो एकछिन आफै बुझ्नु होला, तर मैले चाहिँ त्यही देखेँ। जस्तै एनएफएस भन्ने स्क्रिप्ट चाहिँ कसरी यत्रो पुग्यो भनेर मैले रिसर्च गरेँ होइन। रिसर्च गर्दाखेरि मैले के देखेँ भन्दाखेरि तपाईँहरूलाई म आज भन्न चाहन्छु, एनएफएस स्क्रिप्टमा मैले के देखेँ भन्दाखेरि लगभग उसको राइट सेयर दिएर रहेछ रजनी सर होइन, 2 वर्ष अगाडि 75% है। 75% राइट दिएपछि यो 600-700को माल रहेछ, राइट सेयर भएर चाहिँ 300 कतिमा आएर रहेछ, अनि त्यो घटेर चाहिँ 250 280 300मा चलिरहेको रहेछ, 2 वर्ष चलाएर रहेछ मैले हेरेको।
हो हो हो, कन्टिन्यू गर्नु होला, मैले हेरेको छु। हो,
अनि त्यसपछि के भएछ भन्दाखेरि मतलब एउटा चाहिँ मैले जस्ट एउटा मैले यसमा धेरै लामो व्याख्या गरिनँ, आफै रिसर्च गर्नु होला। तर राइट सेयरको एउटा चाहिँ छुट्टै महत्त्व हुन्छ सेयर मार्केटमा यो प्लेयरहरूको लागि होइन। त्यो चाहिँ नआइकन बढ्दैन स्क्रिप्ट होइन, त्यो बढाउनको लागि राइट सेयरहरू सबै चिज रेडी गरेर अनि बढ्ने हो मार्केट। मैले यति भने। एनएफ
त्यही कुरा उसमा भएन नि त सर। फेरि त्यो फाइनेन्सको हकमा एनएफएसमा भयो, हाइड्रोमा त भएन नि त। एक सेल भन्ने हाइड्रोमा 150%
ए भगवान्, रजनी सर, अब एकेजी सेलमा हुनको लागि कमसेकम अब तपाईँले 7 महिना 8 महिना 9 महिना कुर्नुपर्छ क्या। अब एकेजी सेल भर्खर आज भर्खर राइट सेयर आएको, भर्खर आज भर्खर एडजस्ट भएको, लिस्टेड हुनु पर्यो, किता कारोबार हुनु पर्यो, अनि त्यसपछि 6 महिना 8 महिनापछि त्यो एनएफएस भएको कति वर्ष भएछ, 1.5 वर्ष भएछ, कमसेकम 1 वर्ष त लाग्छ क्या, लाग्छ।
200 हामी राइट खाएर उति बेलै
लफिसको।
एउटा इक्जाम्पल दिन्छु है। मैले अस्ति एएचपिसी किनेको थिएँ है। एएचपिसी मेरो साथीले चाहिँ त्यो एएचपिसी चाहिँ लगभग के गर्यो भन्दाखेरि होइन, उहाँले चाहिँ राइट सेयर खाने भनेर किनेछ। राइट सेयर भनेर खाने भनेर के राइट सेयर होइन, उहाँको प्लेस थियो बिचरा, उहाँले किन्नुभयो। अब यो राइट सेयर आइदियो, भाउ घट्यो, झन् त्यही माथि झन् भाउ घटिदियो। अस्ति बढेको थियो, मैले किनेँ होइन, अलिअलि बढेको छ होइन, तर उसले चाहिँ कहिलेदेखि निस्क्यौँ निस्क्यौँ भइरहेको थियो क्या, ऊ घाटामा छ क्या अझै पनि 25-30%मा होइन। त्यो राइट सेयरले उसलाई झन् उसलाई त मल्टिप्लायर इफेक्ट हान्यो क्या। उसलाई जम्मा 30% नाफा हुनुपर्ने थियो भने, घाटा हुनुपर्ने थियो भन्दाखेरि जम्मा 30 रुपियाँ घाटा हुनु थियो भने उसलाई 60 रुपियाँ 70 रुपियाँ घाटा भइरहेको छ कि डेटा सेयरले गर्दाखेरि। अनि त्यो मान्छेले बेच्यो। अब यस्तै मतलब किताहरू उठाउनको लागि अपरेटरहरू रेडी भएर बसिरहेको हुन्छ। अनि त्यो किताहरू उठाउँदाखेरि चाहिँ मजाले डिस्काउन्टमा पाइरहेको हुन्छन्। अनि डिस्काउन्टमा पाएको सेयरहरू अब टाइम लाग्छ क्या रजनी सर। अनि त्यो अब पुरै आउनु पर्छ क्या त्यो। म यो हाम्रो चाहिँ हाइड्रो पावरहरूको चाहिँ लगभग यो राइट सेयरहरू सबै आइसकेपछि अनि एउटा चाहिँ त्यो एउटा लेभलमा चाहिँ एउटा मार्केट चाहिँ तल अब हुन्छ कि माथि हुन्छ मलाई थाहा छैन त्यो चाहिँ, तर त्यो एउटा चाहिँ प्लेयरहरूले चाहिँ त्यो राइट सेयर आएपछि एउटा खालको चाहिँ त्यो सस्तोमा किता किन्नको लागि चाहिँ एउटा चाहिँ राम्रोसँग पाउने अवस्था हुन्छ। अनि त्यो पाउँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ त्यो स्टकलाई चाहिँ तान्दाखेरि चाहिँ मजाले तानिन्छ क्या रजनी सर। मैले त्यति भने त्यो भएर चाहिँ यो राइट सेयर आइराख्दाखेरि चाहिँ अझै बुल आउँछ भन्ने चाहिँ मलाई लाग्दैन र अझै यो आइपिओ सबै लिस्टेड नभएसम्म आउँछ भन्ने लाग्दैन। मैले यति भने है, thank you. अझै डेढ।
प्रकाश दाजु, हजुरले भनिदिनुहोस् त, यो क्यापिटल बढ्दाखेरि के हुन्छ मार्केटलाई, यसको इफेक्ट? प्रकाश दाजु अझ पुरानो, धेरै वर्ष पुरानो अनुभवी दाजु आउनु भएको छ।
प्रकाश सरले कुरा गर्नुहुन्न, फेकै प्रकाश सर हो त्यही पनि।
अनि दिपेन्द्र दाजु पनि, दिपेन्द्र दाजु त ठिक हो, ठिक हो, यो ठिक डिपी हो यो दाजुको।
होइन, फेक होइन, ओरिजिनल हुनुहुन्छ उहाँ रजनी सर, भेरी ओरिजिनल हुनुहुन्छ, मैले हेरेँ। हजुरले के सोध्नु छ भने सोध्नु होला दिपेन्द्र दाइले, दिपेन्द्र सरलाई।
होइन, मैले दाजुलाई सोधेँ, कन्सेप्ट दाजुको क्लियर कुरा छ, दाजुको कन्सेप्ट क्लियर छ। अब दाजुको धेरै जसो सुन्छौँ हामी, ठिकै छ। इनर्जी दिनुहुन्छ क्या दाजुले मार्केटमा, हौसला दिने, उत्साह दिने चाहिने।
दिपेन्द्र सर क्लब हाउसमा नआउनु भएको भए, हामीले यसरी सोध्न नपाउने भएको भए कति गाह्रो हुन्थ्यो रजनी सर। धेरै हदसम्म 90% हामीले चाहिँ नयाँ कुरा चाहिँ यत्तिकै इजी एक्सेसिबिलिटी भएको छ कि हामीलाई चाहिँ। सुरु सुरुमा क्वेसन्स के सोध्ने भन्ने पनि थाहा हुन्थेन, अझै पनि थाहा छैन, तर जे भए पनि अलिअलि चाहिँ अब सोध्ने अलि सक्छु जस्तो लाग्छ। बेला बेलामा म सोधिरहेको हुन्छु। रजनी सर, तपाईँको के छ भने क्वेसन सोध्नु होला। के छ? दिपेन्द्र सर हुनुहुन्छ ओरिजिनल, अरू कोही सर हुनुहुन्छ भने माथि आउनु होला है सरलाई सोध्न। Thank you. Okay sir, तपाईँ आउनुभएछ, के छ दिपेन्द्र सरको लागि question? Hello, okay sir.
Room किन शान्त, बोलाउनु बोलाउ, कुराकानी गरौँ, यसो रमाइलो गरौँ भनेको। यो प्रकाश दाजु पनि बोल्नुहुन्न खोइ, राजा आउनु भएको छ कोही, अब यसो कुराकानी कन्टिन्यू गराउनु पर्ने।
नमस्कार सरहरू। आज सरले बेच्नुभएको, बाई गर्नुभएको नि सर?
हजुर, आज मैले जेएफएल बेचेको छु होइन, बेचेको छु किनभने फेरि किन्नुपर्छ, त्यसैले गर्दा बेचेको छु। उठाउने पनि विचार थियो अन्तिममा।
तर फेरि मार्केट माइनस गइसकेको थियो र आजभन्दा भोलि सस्तोमा पाइन्छ र फेरि भोलि लगाउँदा राम्रो हुन्छ कि भोलि माथि लग्दा चाहिँ सजिलो हुन्छ कि भनेर आज छोडेको छु है।
सर हस्, धन्यवाद सर जस्तो लाग्यो।
अहिले जिएफसिएल जेएफएल अलिक अलिक चल्छ होला अहिले चल्नुपर्ने यिनीहरू।
हस् सर, होल्ड गर्दै ठिक होला त्यसो भए, होइन सर?
डेफिनेट होल्ड होइन, बाई पनि गर्दा हुन्छ नि, होल्ड मात्र किन।
हस् सर, धन्यवाद।
हजुरको नाममा गीत।
कहाँ छ गीत?
सक्दिन सुन्न अब। जाउँ कहाँ अब जाउँ कहाँ म।
हेलो thank sir, हजुर हुन्छ। Hello think thank sir, खासै थिङ thank सरसँग केही क्वेसन? यसो सुनसान रुम भयो, माथि सरहरू कोही पनि आउनु भएन बोल्न। हेलो सर, हाम्रो थिङ ट्याङ्क सर हुनुहुन्न। माथि आउनु भएको मुकेश सर, के छ तपाईँको क्वेसन दिनु सरलाई?
सर, आइसिएफसी को पालो चाहिँ कहिले आउने हो?
आइसिएफसीको पनि आइहाल्छ अहिले। मैले भने नि केही समय यता ठाउँ छ स्क्रिप्टहरूमा जेएफएल जिएफसिएल त्यो ठाउँहरू पुरा भएपछि आइसिएफसीको पनि आउला नि होइन। तर अहिले 10-15 दिन यतै यतै टाइम लाग्छ जस्तो छ।
हस्, thank you sir.
PFL बेचेर एनएफएस किन्दा कस्तो होला? सुविज्ञजी, हुन्छ हुन त होइन, किनभने पिएफएलमा आउन 3-4 महिना लाग्ला। सो स्क्रिप्ट चेन्ज गर्दा पनि हुन्छ हुन चाहिँ, तर यदि इन्भेस्टर हुन्छ भने नगर्नुहोस्, ट्रेडर हुन्छ भने गर्दा हुन्छ।
हिजो मैले सर, दिपेन्द्र सर, हिजो पिएफएल बेचेर जेएफएल उठाएको थिएँ। 800 किता जति बेचेर जेएफएल उठाएको थिएँ। मेरो डिसिजन राइटै छ होला नि सर?
अँ, डेफिनेटली राइटै छ।
Thank you.
Thank you.
फेरि भजन सुरु भएछ है।
अनि टोपी भिरी 500को माललाई हजार तिरी। दरबारमा छिरी अनि टोपी भिरी 500को माललाई हजार तिरी। जति भेटिए सिकाउनेहरू, सिकाउँछु भन्दै बिकाउनेहरू। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। हरियै हरियो चाहन्छन् सारा, ढर्केको हर दिन बुम बुमको नारा।
सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। जय शम्भु।
दिपेन्द्र सरलाई भेटेर भने क्या हो।
एनएफतिर जाम हो मित्र, एनएफतिर जाम, कहाँ जानु?
युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाबु। आ, सानी सानी
हो।
जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे खसाएर मन्त्रालय छिरेका मध्ये त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो।
हो, छोडेन छोडेन है।
अर्थ मन्त्रालयलाई गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाझु। लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने, क्लब हाउस आएर कुन कतिमा किनौँ भनेर हौसिने बाधु, कतिमा बेचौँ फाइदा कति हुन्छ भनेर सोध्ने बाधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने, भर पर्ने लहरे लोभी आरिसे डाँडे लगानीकर्ता बाझु।
दामी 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 दामी।
सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रातो पार्न खोज्ने, 300को माललाई हजारमा भिराउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, दुई तीन महाराज अनि महाराजको दरबारमा।
यो फ्याँक्नु पर्छ सर यसलाई तल को हो यस्तो यो?
अब भयो।
ए,
डाउन टु बागमती गरिदिनु न, डाउन टु बागमती यार के?
अब भएन यो।
पाउँछ फालुम हो फालुम, डिस्टर्ब भयो।
ए मान्छे भाइ, फालौँ न फालौँ।
ए दिपेन्द्र सर, फ्याँकिदिनुहोस् न यिनीहरूलाई यस्तोलाई।